www.majjakotv.com रमाइलो छ।
एकदमै अग्रेसिभ छ, जस्तो म नर्मली छु रियल लाइफमा, कम्प्लिटली अपोजिट। अनि त्यसपछि अहिले त त्यति भन्न मिल्दैन मुभीको बारेमा, तर त्यति हो मेरो रोलको बारे भनौँ भने चाहिँ कलेज बोय हो अनि एकदमै अग्रेसिभ छ अनि त्यति हो।
म चाहिँ MBA student हो and I come from a very complicated background, but I am a very emotionally composed girl and that's about it.
मेरो बारेमा बोलाउँ, म बोल्दिनँ, के गर्नुहुन्छ तपाईँ? मेरो क्यारेक्टर फाइनली I like यसको कहानी कस्तो भने चाहिँ हेमराजसँग मैले दुईवटा फिल्म गरिसकेँ होइन। हेमराजले सधैँ फिल्म गर्ने बेलामा गौरव तिमीले यार अलिकति भनौँ लाइक एन्टागनिस्ट या नेगेटिभ रोल गर्नुपर्छ भनेर भन्थ्यो। हेमराजलाई सधैँ बनाउनु त ल गरौँला नि भनेर आज त्यो दिन जुऱ्यो भनौँ न, गौरव दाई र हेमराजको मलाई यो दिएर यो फिल्ममा चाहिँ फाइनली म एन्टागनिस्टको रोल गर्दैछु। अब भन्नै पर्दाखेरि चाहिँ सायद अब मैले एक्टिङ करियर सुरु गरेँ, अब ड्याड होइसिन्थ्यो र एक जमानामा बुवा पनि भनौँ न एउटा भिलेनियस क्यारेक्टरमा अब हिट भएको मान्छे, अब त्यो पिरो अब मैले पनि अब थाम्दैछु भनौँ अब। Thank you.
Okay, नमस्ते सबैलाई। आफ्टर सम्बोधन पछि मेरो यो सेकेन्ड प्रोजेक्ट हो हेमराज र सरोज सरको। यसमा मेरो रोल चाहिँ पावरफुल एउटा पोलिटिकल लिडरको रोल छ जसले ग्याङ्स्टर्सहरू जन्माउँछ है। त्यही बेसमा नै मेरो एउटा चाहिँ सपोर्टिङ रोल, क्यारेक्टर रोलमा मैले प्ले गरिरहेको छु। Thank you.
मनिषजीले आफ्नो क्यारेक्टरको बारेमा भन्दैन।
नमस्कार सबैजनालाई। बेसिकली हेमजी र सरोजजीलाई म सपोर्ट गर्न यो टिममा छु अनि एज अ एक्जिक्युटिभ प्रड्युसर भएर चाहिँ म उहाँहरूलाई चाहिँ सपोर्ट गर्दैछु यो टिममा। सो उहाँहरूले मलाई आएर अप्रोच गर्नुभयो यो बारेमा अनि the whole project सुन्दाखेरि र टिम हेर्दाखेरि it's very interesting र होल प्रोजेक्ट पनि एकदमै च्यालेन्जिङ भयो भएर I taken up this job. So that's about it. नमस्कार।
कस्ट्युम डिपार्टमेन्ट तपाईँले हेर्नु भएको छ?
छैन, छैन, छैन। म फेसन ब्याकग्राउन्डबाट हो स्टार्टिङमा इन्डस्ट्रीमा छिर्दाखेरि, तर I have other films that will bring me out again. So
हेर्न चाहिँ मेरो क्वेसन तपाईँको क्वेसन यो क्वेसन चाहिँ मेरो जस्तो अब फिल्म प्लटमा जान नै अझ 9-10 महिना बाँकी छ।
मेरो क्यारेक्टरै छैन।
ग्याङस्टर 2 भन्ने फिल्म नै तपाईँले बनाउनु भनेर धेरै अगाडि नै यो तपाईँको यो फिल्म चाहिँ बन्दैछ भनेर आइसक्यो पनि, यो हतार चाहिँ किन निक्ल्यो? 9-10 महिना बाँकी हुनु अगाडि यो जुन तपाईँले प्रेस मिट गरेर अनाउन्समेन्ट गर्नुभयो, खास गरी कसलाई चाहिँ सार्वजनिक गर्नुपर्ने भयो कि एज अ अब जुन पहिला अघि पनि कुरा निस्कियो जस्तो अनमोललाई लिएर जुन ग्याङस्टर 2 अनमोलले खेल्ने भन्ने कुरा जुन बाहिर निस्किसकेको कुरामा अब यो तपाईँको सेट चेन्ज भएको चाहिँ तपाईँले प्रेस मिटको आयोजना हो कि अब एज अ टिमको चाहिँ सो गर्नलाई हो कि यो चाहिँ के हो?
हतार हजुर
9-10 महिना अगाडि नै यो गर्नुको कारण
होइन, तर मेरो ल्याङ्ग्वेजमा हतार त हुन्छ नि, भोलि रिलिज छ आज प्रेस मिट गरेर आए चाहिँ हतार हो जस्तो लाग्छ मलाई होइन। This is all plan. जस्तो मैले अघि पनि भने, यो प्रेस मिट गर्नुको मेन रिजन चाहिँ एउटा जेन्युनली हामीले स्टारकास्टदेखि लिएर क्रुदेखि लिएर एउटा फर्मल इन्ट्रोडक्सन गरौँ भनेर हो तपाईँहरूसँग। अनि त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ के भन्दाखेरि हामीले आफैले पनि यो गरिसकेपछि हामीलाई आफैलाई पनि त्यो एउटा रेस्पोन्सिबिलिटिज आओस् होइन। हामीले प्रेस मिट गरिसक्यौँ, प्रोजेक्ट अनाउन्स गरिसक्यौँ, अनि there is lot to work. अनि जस्तो खालको सब्जेक्ट छ ग्याङ्स्टर 2, ट्रस्ट मी, मैले त्यो यति धेरै टाइम राखेको रिजनै त्यही हो, so that I get that time हुन्छ नि to do that homework, त्यो होमवर्क गर्न पाऊँ भनेर यति धेरै टाइम राखेको हो। अनि त्यो एउटा 8-10 महिनाको जुन ग्याप छ त्यो ग्यापमा कन्टिन्यू हामी मेहनत चाहिँ गरेर आउँछौँ फिल्मकै लागि। अनि एउटा त्यो पोजिटिभ एनर्जी क्रिएट होस् हामीले प्रोजेक्ट अनाउन्स गरिसकेपछि, अनि सबजनाको एउटा डेडिकेसन आओस् होइन। मैले मिहिनेत गर्नुपर्छ मेरो क्यारेक्टरको लागि होइन, मैले पनि as a director स्क्रिप्टदेखि लिएर तपाईँको लोकेसनमा अनि जसरी सुट गर्ने प्लान हामी गरिरहेछौँ, मलाई त्यो इनफ टाइम स्पेस चाहियो भनेर चाहिँ मैले त्यति धेरै टाइम लिएको।
समस्या छ छैन त्यो चाहिँ अहिले भन्दा पनि मलाई जहाँसम्म लाग्छ ग्याङ्स्टर ब्लुज आएर हेर्नुहोस्, त्यसपछि कम्प्लेन गर्नु, कम्प्लेन त्यसपछि कम्प्लेन भयो भनेपछि मलाई भन्नु।
उहाँलाई थाहा भइहाल्छ नि। साइड किन छोड्नु भयो भने भनिदिनुहुन्छ नि त।
साइड टूको विषयमा भनिदिनु न। तपाईँ त्यहाँ अडिसन पनि पास भएर जानुभएको थियो, अडिसन पास भएको हिरो पछि किन रिजेक्ट भयो? त्यो अडिसन थियो या थिएन या नाटक थियो?
फर्स्ट अफ अल, सबैजना यहाँ आइदिनु भएकोले धन्यवाद, धेरै धेरै धन्यवाद। अनि सायद टु छोड्नको लागि मेरो एउटा राम्रो रिजन थियो, अनि त्यो हो कि मेरो बोर्ड एक्जाम थियो, ग्रेड 12को बोर्ड एक्जाम थियो। अनि त्यसैले मेरो जगल गर्न धेरै गाह्रो भयो, म्यानेज गर्न धेरै गाह्रो भयो, अनि त्यसैले मैले छोड्नु पर्यो। त्यो राम्रो अफर थियो, अनि मैले त्यो त्यति बेला राम्रो अफर लागेको पनि थियो मलाई, तर मेरो फर्स्ट प्रायोरिटी भनौँ न पढाइ नै हो। अनि सिन्स मेरो अब ग्रेड 12 सिद्धियो, अनि हेमराज दाईले मलाई अफर गर्नुभयो, रोल अप्रोच गर्नुभयो, अनि मैले यो स्टोरी पनि सुनेँ, अनि I accept the offer. अनि त्यति हो, अरू त्यस्तो के। Thank you.
त्यस्तो
तपाईँले यो फिल्ममा गौरी महरालाई नलिनुको रिजन के हो?
यो चाहिँ that will be surprise for you. That will be surprise for you. Because हुन्छ नि, we are still working on our characters, होइन? This is not the final cast. अझै एड हुन बाँकी छ, होइन?
घुमाइ फिराइकन यही सुन्न चाहन्छु।
सो अहिले चाहिँ त्यो डिसपोइन्ट नहुनुहोस्, सरप्राइज आउन बाँकी छ।
दुवैजना तपाईँ जेरी पछि खास फिल्म खेल्नु भएन होइन, फेरि हेमराज सरकै फिल्म कुर्नु भयो, खासमा के छ यो? तपाईँले उहाँलाई नै कुर्नु भएको हो अथवा बिचमा के मिलेन?
After Jerry, मैले धेरै offers पाएँ। The reason I didn't do movies for 2 years was because I had to prioritize my priorities, which is my studies. I think it was a really good timing when Hemraj offered me for a movie, because now that I've graduated from high school, I've known this project in a while. र मलाई धेरै इन्ट्रेस्टेड पनि थियो, and that is why I'm doing this movie.
मेरो प्रश्न अझै एउटा थियो लास्ट। गौरव सोलो हिरो भइसकेको मान्छे होइन, तपाईँको फिल्ममा चाहिँ खालि सहायक हिरोको रूपमा मात्र देखिनुहुन्छ,
यस्तो
के होला होइन प्लिज हेर्दा सर।
ए हेमराज सरलाई यस कुरा मै भनिदिन्छु नि, म त्यस्तो कुरालाई त्यो साइड हिरो भन्ने कुरा म मान्दिनँ। म क्यारेक्टर प्ले गरेँ मैले त्यसमा, मलाई चित्त बुझेर मलाई मैले क्यारेक्टर प्ले गरेँ। मलाई हेमराजको फिल्म हो भन्दैमा मैले गरेको होइन कि मलाई उसले I know he knows like मैले कतिको काम गर्न सक्छु भनेर। सो त्यसै उसले मलाई क्यारेक्टर अफर गरेँ, मैले गरेँ। त्यो म त्यो हिरो या साइड हिरो भन्ने कुरा म मान्दिनँ त्यो कुरा चाहिँ। धन्यवाद।
यसमा even I would like to say add few words, होइन? यस्तो हो, Gaurav the kind of person he is, होइन? We are, हामी एकदमै राम्रो मिल्ने साथी हो, होइन, जेन्युनली भन्दाखेरि। तर जतिखेर फिल्म गर्ने कुरा आउँछ, not necessary मैले उसलाई अफर गरेको क्यारेक्टर उसले गर्छ भन्ने। र गाजलुमा पनि त्यस्तो भएको छ, है। He'll go through the character, होइन? ऊ त्यहाँनिर फिल्म गर्नलाई मात्र अँ ल म गर्छु कहिले भन्दैन। He'll go through the script, he'll go through the character. उसलाई त्यो लाग्यो त्यो क्यारेक्टर मैले गर्नुपर्छ, होइन, मैले गर्दा राम्रो हुन्छ भन्ने जस्तो लाग्यो भनेपछि मात्र उसले त्यो पिक गर्छ, है। कोइन्सिडेन्स हो या हुन्छ नि, एभ्री टाइम हामी त्यो सँगै काम गर्न पुग्छौँ, तर त्यो पछाडि तपाईँले सोधेको क्वेसन पछाडिको फ्याक्ट चाहिँ त्यही हो।
सरले चाहिँ प्रोडक्सनसँगै एक्जिबिसन पनि सुरु गर्दै हुनुहुन्छ सायद, त्यसको बारेमा बताइदिनु। निर्माणसँगै चाहिँ एक्जिबिसन पनि सुरु गर्दै हुनुहुन्छ,
छैन होला, त्यो बारेमा म अझै त्यति प्रिपेयर छुइनँ। म अहिले निर्माणमै ठिक छु।
सरलाई मेरो त अघि नै आइसकेको छ होइन, फेरि तपाईँको सम्बोधन पनि हेमराज सरसँग गर्नुभएको थियो, यो पनि किन फेरि हेमराज सरसँगै गर्नु लाग्नुभयो, खास के छ?
सायद मेरो हेमराजसँग टिमी मिलिरह होला।
तर फर्स्ट फिल्म बिजनेस वाइज त्यति गएको होइन होइन, फेरि पनि गर्दै हुनुहुन्छ, त्यो के छ सम्बोधन बिजनेस वाइज त्यति बम्पर गएको होइन सम्बोधन, अब यो चाहिँ के छ अथवा यस्तो
होइन, मैले मुभी बनाउँदाखेरि कहिले पनि बिजनेस वाइज त्यस्तो हेर्ने गरेको छैन। मैले मुभी बनाउँदाखेरि त्यसको मुभीको कन्टेन्ट के छ, त्यसको स्टोरी के छ, अब मलाई त्यो मन परेर मैले सम्बोधन पनि मलाई मन परेर गरेको छु। मैले यसले कमाउला नकमाउला, मेरो बिजनेस पनि मुभी मेकिङ चाहिँ मेरो बिजनेस होइन, it's my passion भनौँ। अब मलाई म यो फिल्डमा आइसकेपछि मेरो प्यासन नै हुनुपर्छ।